मुख निनावर देख्छु नि म।
के होइन मामा?
हजुर थाकिसके जस्तो छ, म चिया लिएर आउँछु है।
प्लिज।
हजुर त धेरै चिन्तित देखिबक्सिन्छ, केही समस्या आइपरेर?
समस्या त थियो नि, तर अब सब ठिक हुन्छ।
किन र हजुरलाई विश्वास छैन?
विश्वास त छ, तर त्यो एग्रिमेन्टमा साइन गरेर आएपछि किन किन मन अलि अशान्त छ।
चिन्ता नगरिसियोस्, केही हुन्न।
सुधा, तिमी कहाँ गएको थियौ? म सोध्दैछु तिमी कहाँ गएको थियौ? तिमी यो घरकी बुहारी हौ, यसरी घरिघरि बाहिर कसैले पनि नसोधिकन गएको मलाई मन पर्दैन।
त्यो म
भाउजू कल्याण थापाको अफिसमा आइसकेको थियो, हामी पनि त्यहीँ थियौँ।
किन?
भाउजूलाई कता कताबाट भ्रम भएछ कि कल्याण थापा राम्रो मान्छे होइन, उसले बाबालाई बर्बाद गर्दैछ, त्यसैले बाबाले उसँग गर्न लाग्नु भएको एग्रिमेन्ट रोक्न।
What? सुधाजीले अब बाबाको काममा पनि इन्टरफेयर गर्न थाल्नुभयो?
तिम्रो समस्या के हो? तिमी किन यसो गर्छौ? हँ? अब तिमीले बाबालाई मान्छे चिनाउँछौ? के भन्ठाने होला कल्याण थापाले? हो,
के ठान्नु नि, बिचरा ऊ आफै एग्रिमेन्ट तोड्न तयार थियो। मैले माफी मागेर राजी गराएँ। छाडिदेऊ यो कुराहरू, अब आइन्दा यो विषयमा कसैले कुरा गर्नेछ।
बाबा, म अझ पनि भन्छु, त्यो कल्याण थापाले हजुरलाई र यो घरलाई बर्बाद पार्न चाहन्छ। त्यसले पक्कै पनि कुनै षड्यन्त्र गर्दैछ, मेरो कुराको विश्वास गरिदिनु।
कल्याण थापाले बाबालाई बर्बाद गर्न चाहन्छ?
तर यसको कारण के हो त? ऊ किन सब यो गर्न चाहन्छ?
तर त्यस्तो कारण के छ र बाबा? बाबाले त्यस्तो के गर्नुभएको छ?
तिमी पागल भइसक्यौ, जे पायो सोच्न थालिसक्यौ।
सुधा, अब यो सब सोच्ने काम छोडिदेऊ, जाऊ आराम गर।
प्रताप ध्वज, अबका दिनहरूमा त सपना पनि खराब देख्नेछ। तेरो बर्बादी सुरु भइसक्यो। आजको एक महिनामा त सडकमा आउनेछ, सडकमा। यो मेरो च्यालेन्ज हो, यो मेरो च्यालेन्ज हो, यो मेरो च्यालेन्ज हो, यो मेरो च्यालेन्ज हो। तैँले मेरो एग्रिमेन्टमा साइन गरेर तैँले आफ्नो बर्बादी निम्ताएको छस्।
पाइला कसैको पाइला पाइला माया विश्वासघातीहरू दिन्छन् धोका यहाँ आफ्नै साथीहरू। हो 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 हो।
क्रोधको, आक्रोशको, अहंकारको, अभिमानको, तिरस्कारको, प्रतिकारको युद्ध हो। युद्ध भूमिमा खेल्दैछन् खेल यहाँ।
प्रतिघात।